यहाँ आउनुहुने सम्पूर्ण हाम्रो पाहुनाज्यूहरूलाई हामी विशेष गरेर हृदयबाट स्वागत गर्छौँ। अनि परिवार, मण्डली सबैबाट हामी यहाँलाई स्वागत गर्छौँ। अलिकति केही कुराहरू जानकारी दिन चाहन्छु। प्रभात मण्डलीबाट आउनुभएका हाम्रो पास्टर हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, उहाँ चाहिँ के कामको लागि आज आउनुभएको हो, अनि त्यसको लागि म उहाँसँग यो प्रश्न गर्न चाहन्छु र उहाँले के भन्छ त्यसपछि हामी कार्यक्रम सुरु गर्छौँ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म पास्टर रतन, प्रभात मण्डलीबाट। आज विशेष गरेर हाम्रो छोरा अनुप लामा, उहाँको बाजे बोजू, आमा बुवा लगायत अरू फुपा फुपू, बहिनी ज्वाइँहरू लगायत मण्डलीका डेकन अनि मण्डलीका युथ छोराछोरीहरू पनि आज यहाँ उपस्थित हुने कारण एउटै हो, हामी तपाईँको मण्डलीको छोरी सुषमा राईलाई, सुश्री सुषमा राईलाई हामी मङ्गनीको निम्ति प्रस्ताव राख्न आएका छौँ। अब यो मङ्गनीको सौगातहरू लिएर हामी यहाँ आएका छौँ। यो सौगातलाई यदि उहाँले स्वीकार छुएर यसलाई स्वीकृति दिएपछि हामी फेरि अगाडि बढ्ने छौँ। यो समय म छोरी सुषमालाई दिन चाहन्छु। उठेर छुइदिनुहोस्। हामीले जोरदार थपडी बजाउँछौँ। यो स्वीकार गरेको अर्थ उहाँ चाहिँ नि विवाहको बन्धनमा, मङ्गनीमा गएर विवाहको बन्धनमा चाहन्छ।
पाएका छौँ। एक आपसमा सबै कुराहरूलाई अन्त्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हरेक मानिसको जीवनमा, हरेक व्यक्ति व्यक्तिमा। र प्रभु, आज त्यसै गरी आज आफ्ना छोरा अनुप र तपाईँको छोरी सुषमाको जीवनमा आज हामी जे गर्दछौँ, सबै कुरामा तपाईँको उपस्थिति, पवित्र आत्माको अभिषेक।
आजको वरिपरिमा सबै कुराहरू गर्नको लागि यो समय चाहिँ हामी हाम्रो भाइहरूलाई दिन्छौँ।
एकचोटि।
सेवकाईबाट छु। मेरो श्रीमती अनि एउटा छोरा, एउटा छोरी हुनुहुन्छ। र खास घर मेरो चाहिँ सिन्धुली हो। र यहाँ चाहिँ म रेगुलर बस्न थालेको चाहिँ 8 वर्ष भयो। विराटनगरमा चाहिँ रेगुलर हुन त पहिलेदेखि हो, तर पनि कन्टिन्यू बसी बसी आएको चाहिँ 8 वर्ष हुनुहुन्छ। र त्यसलाई निर्णय गर्नुभयो, त्यसको लागि यहाँ सबैलाई धन्यवाद भन्दछु। र गत हप्ता मैले सोध्नु भएको थियो, साँच्चै नै हामीहरू उहाँसँग हामी सम्बन्ध राख्न छलफल गर्दैनौँ, हामी उहाँलाई लिएर जान चाहन्छौँ, हामी हाम्रो बुहारी हाम्रो छोरी बनाउन चाहन्छौँ अनि भनेर चाहिँ पास्टर बुवाहरू र उहाँले हामीमाथि असल कार्यहरू गर्नुभएकोलाई धन्यवाद दिन्छौँ। म एउटा परमेश्वरको वचनबाट छोटो केही कुरा हेर्दछु, किनभने बिहा भन्ने कुराहरू त्यत्तिकै कसैले आँखाले देखेको भरमा चाहिँ हुँदैन बिहा। यो चाहिँ सबै परमेश्वरबाट हुने भएको कारणले सबै कुरा चाहिँ उहाँको अनुग्रहका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछ। मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु भनेर चाहिँ अब्राहमले उसका सबै अधिकार प्राप्त गरेको, अधिकार दिएको त्यस नोकरलाई चाहिँ भनेको पाउँछौँ। र यहाँ एउटा अलिकति हामीले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि, तर मेरो देशमा मेरो कुटुम्ब कहाँ गएर चाहिँ कुटुम्बबाट चाहिँ ल्याउनु भनेको छ, ल्याउँदैनौँ। हामी पनि आफ्नो कुटुम्ब, हाम्रो ख्रीष्टमा विश्वास गर्नेहरू, ख्रीष्टलाई पछ्याउनेहरू, ख्रीष्टमा रहनेहरूलाई चाहिँ हामी खोज्दै हिँड्छौँ, होइन? अनि परमेश्वरमा प्रार्थना गर्दै उसको लागि चाहिँ हामी खोज्दै हिँड्छौँ। र त्यो आज्ञा दिए, होइन, त्यो नोकरले चाहिँ प्रार्थना गर्छ मनमा नै। हामी 13 पदमा हेऱ्यौँ भनेदेखि, अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो त्यसैले यसो जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिरोलाई ढल्काइदेऊ भन्नुला र जसले मलाई खानु। अच्छा, हुन्छ, हुन्छ, बस्नुहोस्। उहाँबाट हामीले जवाब पायौँ। उहाँ आफ्नै राजी खुसी, आफ्नो राजी खुसीले, आफ्नै मनले, होइन, कसैको प्रतापमा नपरिकन आफै उहाँसँग बिहा गर्नुको लागि यो पवित्र बन्धनमा बाँधिनको लागि आजको यो कुरा सुन्ने काममा चाहिँ तयार हुनुहुन्छ कि कसैको करले हो कि डरले हो कि आमाले पिट्छु भनेर भन्नुभयो कि? हुन्छ, धन्यवाद। हामी बहिनीबाट पनि पायौँ। अनि आज हामी यतिको बिचमा र हामी दुईजनालाई यही माग्दछौँ, तपाईँहरूले एक आपसमा आजको यो बन्धन चिन्नको लागि प्रेम स्वरूप उहाँले रिङ लिएर आउनुभएको छ। आउनुहोस्, हामी यो रिङको लागि हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वरको छोराछोरीहरूलाई एक हुनको लागि गर्नुभएको छ। उहाँले आफ्नो यो इङ्गेजमेन्टको उपहार स्वरूप एकअर्कालाई जान्नको लागि, एकअर्कालाई प्रेम गर्नको लागि, एकअर्कालाई हामीले यो प्रतिज्ञा गरेको कुराहरू चाहिँ सम्झना या दिलाइरहनको लागि प्रभु उहाँले जुन आज प्रतिज्ञा गर्नुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँले आफ्नो प्रेम स्वरूप यो रिङलाई, औँठीलाई चाहिँ ल्याउनु भएको छ। र उहाँले आशिष गर्नु पनि यो औँठीलाई हेर्नुहुन्छ अनि उहाँले आफूले गरेको प्रतिज्ञाहरू याद गर्नुहोस् र प्रभु उहाँलाई त्यति विवाहको दिनसम्म, पवित्र विवाहको दिनसम्म प्रभु तपाईँले उहाँलाई पवित्र राखिरहनुहोस् भनेर प्रार्थना गर्नुहोस्। र यो भाइको होइन, यो बहिनीको होइन, यो बहिनीलाई चाहिँ खै एकजना बहिनी आउनु न।
भाइ खिच्नु है।
भाइ, यो लगाउँदा फोटो हुन्छ नि,
एकदम, एकदम, एकदम रेडी।
एकदमै आरामले अनुप नअत्तालिकन।
हात लान पाउने होइन नि फेरि।
ल, हामी जोरदार।
यहाँ सबैले पनि उहाँतर्फ हात उठाइदिनुहोस् र हामी उहाँको लागि आशिष मागिदिनुहोस्। पवित्र परमेश्वर, विशेष विशेष सुरक्षामा, पवित्र आत्माको अभिषेकमा गर्नुहोस् र प्रभु उहाँले गरेका सबै प्रतिज्ञाहरू याद दिलाउनुहोस् र प्रभु जबसम्म उहाँको जीवन जिउनमा प्रभु तपाईँले सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, उहाँको सबै कामहरूको सहायता गर्नुहोस्। अक्टोबर 7 तारिक चाहिँ विवाह, पवित्र विवाह हुने निर्णय भएको छ। अनि सबैलाई ताली। अर्को हप्ता बिहिबार, अर्को हप्ता बिहिबार अक्टोबर 7 तारिकको दिनमा पवित्र विवाह हुनेछ। समय यही समय 11 बजे नै हुन्छ है, 4 बजे नै हामी गर्नेछौँ, 4 बजे गर्नेछौँ। अब केटा
भाइ अलिकति ब्याक सर।
त्यस पछाडि हाम्रा फुपू हुनुहुन्छ। अनि यता हाम्रो पछाडि ज्वाइँ हुनुहुन्छ। अनि हाम्रो घरको सबभन्दा सानो सदस्य आन्टी हुनुहुन्छ। बुवाहरूको आमाहरूको निम्ति उपहार लिएर आएका छौँ। अनि यसको निम्ति म बहिनी अञ्जना र निसुलाई चाहिँ सहयोगको निम्ति म आह्वान गर्न चाहन्छु। सर्वप्रथम हाम्रो पास्टर बुवाको निम्ति 2 नम्बर पास्टर। त्यस पछाडि
यो चाहिँ राम्रो खिच्छ है।
सबै कुराको लागि हुन्छ। हामी यहाँ सबैलाई धन्यवाद भन्दछौँ र अब हाम्रो काम सकियो। अब हामी तल जानेछौँ, केही रिफ्रेसमेन्टहरू छ, त्यसलाई हामी ग्रहण गर्नेछौँ। हुन्छ, र हाम्रो भाइहरूलाई चाहिँ सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। हुन्छ, हामी पहिला पाहुनाहरूलाई हामी खुवाउनेछौँ, त्यस पछाडि अरू हुन्छ। सबैलाई धन्यवाद। हामी एकनाथ दाजुलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ नि सबैलाई। ल, एकदम खुसी भएको छ, हामीलाई खुसी लागेको छ, यहाँले स्वीकार गर्नुभयो त्यो कुराको लागि सबैलाई धन्यवाद छ।
सबै अगुवा जतिजना पनि विश्वासीहरू आउनुभएको छ यहाँ दिएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँले प्रार्थना गरिदिनु, रिस्पोन्सिबिलिटी छ, हामीले एक दुसराको लागि चाहिँ प्रार्थना पनि गरिदिनुपर्छ। प्रार्थनाको आह्वान गर्दै अनि हाम्रो पास्टर बाबुले हुनेवाला दुलहा र हुनेवाला दुलहीलाई एउटा वार्निङ दिनुभएको छ। अब उहाँहरूको बिचमा चाहिँ नि फिजिकल भेटघाटहरू हुँदैन। उहाँहरू एक दुसरामा उपवास अनि प्रार्थनामा पवित्र विवाह चाहिँ नि साँच्चै नै परमेश्वरको हिसाबमा पवित्र विवाह भएको होस् भनी म पनि एउटा पास्टरको तर्फ यता चाहन्छु है। र हामी प्रार्थना गर्छौँ। तपाईँ
पिता, म तपाईँलाई धन्यवाद भन्दछु आजको दिनको लागि। यो तपाईँले तयार गर्नुभयो, यो सबै रक्षा गरिकन सुरक्षा दिइकन ल्याउनु भयो, आउनु सक्ने बनाउनु भयो, सबै कुराबाट तपाईँले उपस्थित दिनुभयो र रक्षा गर्नुभयो। सबै कुराको तपाईँलाई धन्यवाद भन्दछु। र आज जे जति भए सबै कुराबाट तपाईँ परमेश्वर महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र प्रभु, विशेष गरेर हाम्रो शरीरको ख्याल गरेको जुन भोजनहरू तयार भएका छन् त्यसमा प्रभु आशिष दिनुहोस्। खसीको भण्डारमा, ठुलो चौकहरूमा, आउने स्वर्गमा, परिश्रमहरूमा स्वर्गको भण्डारबाट प्रार्थना गर्दछु। आज केवल तपाईँ परमेश्वरको महिमा गर्न सक्ने बनाउनु। त्यसै गरी चाहेर पनि खान नपाउने संसारको जति पनि भएका नानीहरू हुनुहुन्छ सबैलाई तपाईँले पुर्याइदिनुहोस् भन्ने प्रार्थना गर्दै माग्दछ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह।